संघीय सरकारले हरेक आर्थिक विपन्न परिवारमा पनि विद्युतीय चुल्होको पहुँच पुर्याउन भनेर बजेट नै विनियोजन गरी कार्यक्रम बनाएको थियो। बजेटमा सुन्दा कार्यान्वयन कसरी हुन्छ होला र जस्तो लाग्थ्यो, तर त्यसरी घोषणा गरिएको कार्यक्रम कार्यान्वयन भइरहेको छ। जस अन्तर्गत दमक नगरपालिका वडा नम्बर 6 ले यहाँबाट पठाइएको सूचीका आधारमा लाभग्राहीलाई चुलो वितरण गरेको छ। 23 जनाको नाम पठाइएकोमा सोही बमोजिम विद्युतीय चुलो वितरण गरिएको वडा अध्यक्ष टेक बहादुर थापाले जानकारी दिनुभयो।
यो चाहिँ सङ्घीय सरकारले नगरपालिकालाई पठाएको थियो। त्यसमध्ये विपन्नको आधारमा प्रत्येक वार्डमा यसको चाहिँ वितरण गर्ने चाहिँ विभाजन भए अनुसार दमक नगरपालिका 6 नम्बर वार्डलाई 23 परिवारलाई यो वितरण गर्ने चाहिँ हाम्रो 6 नम्बर वार्डलाई चाहिँ भाग परेको हुँदा सोही अनुसार विपन्न परिवार छानेर सबै जात जाति भाषा धर्म संस्कृतिलाई पनि मिलाएर वितरण गर्ने कार्य चाहिँ सम्पन्न गरियो।
दमक नगरपालिकाले ओडा ओडामा पठाएको सो चुलो ओडाले आफ्नो तथ्याङ्कमा रहेका विपन्न परिवारलाई वितरण गरिरहेका छन्।